जाग लम्क चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश श्रृङ्गार्न यो। वास्तवमै स्वच्छ, समृद्ध एवं संस्कारवान नेपालको निर्माणका निम्ति हाम्रा 5 मुख्य लक्ष्यहरू हुन आवश्यक छ। स्वच्छ नेपाल, स्वस्थ नेपाल, स्वावलम्बी नेपाल, नियन्त्रित जनसङ्ख्याद्वारा भोक, बेरोजगार र गरिबीबाट मुक्त नेपाल एवं 100% मतदानद्वारा राजनैतिक भ्रष्टाचार मुक्त नेपाल। यी पाँचवटा लक्षण हामीसँग हुनु नितान्त आवश्यक छ। गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात यहाँहरू सम्पूर्णलाई। ओएस नेपालको हरेक बिहानीको प्रस्तुति आजको राशिफल लिएर आज पनि उपस्थित भइसकेको छु। नेपालको सुन्दर नगरी झापाको दमकबाट म तपाईँकै प्रजिता दंगाल यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आजको दिन, आजको घडी र पलामा तपाईँको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, तपाईँकै ग्रह गोचरलाई हेरेर तयार पारिएको तपाईँको आजको राशिफल हामी प्रस्तुत गर्नेछौँ। हामी यस्तो नेपालको निर्माण गर्न चाहन्छौँ, गरौँ, जो धनी गरिब प्रत्येक नेपाली शारीरिक, वैचारिक एवं भावनात्मक रूपबाट स्वस्थ रहौँ। दुर्भाग्यवश आज करोडौँ अरबौँ रुपियाँ चिकित्सा सेवाहरूमा खर्च गरिसकेदा समेत चाहिँ थोरै जनताहरू मात्रै बिरामी भइसकेपछि आफ्नो चाहिँ आधी व्याधिहरूलाई आधुनिक विदेशी उपचार पद्धति अर्थात् एलोपेथिकबाट चाहिँ नियन्त्रित गर्न सक्षम हुने गर्छन्। हामी योगबाट पनि एलोपेथिक, होमियोपेथिक जुनसुकै तरिकाले होस् स्वस्थ नेपालको निर्माण गर्नु आवश्यक छ। तपाईँ हामी मिलेर स्वस्थसँगै स्वच्छ नेपाल हुनुपर्छ। देशको भूमि, अन्न, जल, पवित्र नदीहरू, वायु, आकाश सबै दूषित भइसकेका छन्। नेपालमा लगभग 50% रोगहरूको मुख्य कारण पनि अस्वस्थता हो। स्वस्थता छैन यहाँ। आहार, विहार, मन एवं आचरण दूषित छ, कलुषित हुनाले चाहिँ सम्पूर्ण राष्ट्रमा रोग छ, भय छ, भ्रष्टाचार छ, अपराध छ, अनाचार फैलिरहेको छ र चाहिँ हामीले यसलाई चाहिँ रोक्नु पनि आवश्यक हुन्छ। तपाईँ हामीले नै हो यसलाई रोक्ने भनेको पनि। नेपाल मात्रै होइन कि विश्वमा हामीले सबैभन्दा पहिले चाहिँ मलाई लाग्छ आफ्नी आमा, जन्मदिने आमा बुवालाई सम्मान गर्नुपर्ने हुन्छ स्वावलम्बी तपाईँ बन्नको लागि। अहिले फेसबुकमा, इन्टरनेटमा निकै भाइरल भइरहेको छ है हाम्रो कञ्चन शर्मा रेग्मीजीको कथा। उहाँको श्रीमान इन्जिनियर, उहाँलाई दिएको प्रताडना, त्यस्तै गरेर उहाँका छोराहरू इन्जिनियर, 10 महिनासम्म चाहिँ कोखमा राखेर 10 धारा दुध चुसाएकी आमाको अपमानले अब ती छोराहरूलाई पनि पोल्नेछ एक दिन, मलाई यस्तै लाग्छ। र कञ्चन दिदीलाई म यहाँबाट पनि आग्रह गर्न चाहन्छु, जाग्नुहोस्, उठ्नुहोस्, यहाँलाई सहयोग गर्ने हातहरू धेरै छन्। म आफै पर्सनल पनि यहाँलाई सहयोग गर्न चाहन्छु। तपाईँले लेख्नुपर्छ, अगाडि बढ्नुपर्छ, अब चाहिँ लडेर डटेर उनीहरूलाई अझ देखाउनुपर्छ काम गरेर भन्ने मलाई चाहिँ लाग्छ। हामी अब राशिफलतर्फ लाग्न चाहन्छौँ। मैले भने राम्रो राष्ट्रको पहिचानका लागि स्वस्थ नेपाल, स्वच्छ नेपाल, स्वावलम्बी नेपाल, गरिबी मुक्त नेपाल, त्यस्तै गरेर चाहिँ हामीले सही व्यक्ति नेताको छनौटको नेपाल हामीले बनाउनु आवश्यक छ। म भन्दै थिएँ, आज रहेको छ 2073 साल मंसिर महिनाको 5 गते आइतबार। आज ईस्वी सम्मत 2016 सन् नोभेम्बर महिनाको 20 तारिक, नेपाल सम्मत 1137, सौम्यनामसंवत्सर, दक्षिणायन, हेमन्त ऋतु। आज रहेको छ मार्गशिर्ष कृष्ण पक्षको षष्ठी तिथि। आजको दिन, आजको घडी र पलामा यहाँहरूको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, अबको क्रममा यहाँहरूकै ग्रह गोचरलाई हेरेर तयार पारिएको तपाईँको आजको राशिफल। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि आज समस्या समाधानका लागि चालिएका कदमहरू निरर्थक हुनेछ भने तपाई आफ्नै कमजोरीले आत्मीय साथी तथा इष्टमित्रहरू टाढिन सक्छन्। आज राम्रो काम गर्दा चाहिँ आक्षेप लगाउनेहरू हावी हुनेछन् भने कार्यक्षेत्रमा तपाईको आलोचना गर्नेहरू पनि आज सक्रिय भएर देखा परेका छन्। त्यस्तै गरेर आजको दिन राजनैतिक तथा सामाजिक विषयहरूको उठान गर्दा अलि बढी अध्ययन गर्नुहोला, किनकि प्रतिस्पर्धीहरू तपाईभन्दा बलिया हुन सक्छन्। व्यापार व्यवसायमा बढी नै सङ्घर्ष गर्नुपर्नेछ भने आर्थिक अभावले कामहरू रोकिनेछन्। माफ गर्नुहोला, समय राम्रो भएन आजको दिन मेष राशिको।
दोस्रो राशि रहेको छ वृष राशि। यदि हजुरको राशि वृष रहेको छ भने सामाजिक तथा गैर नाफामूलक व्यवसाय आज फस्टाएर जानेछ भने आर्थिक उपार्जनका लागि गरिने व्यवसाय व्यापारबाट आज तपाईलाई नाफा कमाउन अलिकति सङ्घर्ष गर्नुपर्नेछ। आज शरीरमा आलस्यता तथा अल्छीपन बढेर जानेछ भने स्वास्थ्य अलिकति कमजोर देखा परेको छ। आज वाद विवाद तथा प्रतिस्पर्धामा सहभागी नहुनुहोला। आज तपाईँका प्रतिस्पर्धीहरू बलिया रहेका छन्। न्यून जाला तथा तलबमा काम गर्नुपर्दा मन खिन्न हुनेछ। आजको दिन भने व्यावसायिक यात्रा भए प्रतिफल अलिकति राम्रो छैन। पढाइ लेखाइमा रुचि नहुने हुनाले अरूभन्दा पछि परिनेछ आजको दिन वृष राशि हुने मित्र हजुरको लागि। त्यस्तै अर्को राशि रहेको छ मिथुन राशि। आजको दिन घर परिवार तथा आफन्तसँग दिन बित्ने हुँदा परिवारका सदस्यहरू खुसी रहनेछन्। तपाईँको बोलीको उच्च कदर हुनेछ। कार्यक्षेत्रमा गरिने तपाईँको निर्णय क्षमतालाई सबैले सम्मान गर्नेछन् भने अध्ययन अनुसन्धानको क्षेत्रमा गरिएको चाहिँ काम आज सफल हुनेछ। त्यस्तै यसबाट राम्रो आम्दानी पनि हुनेछ। माया प्रेम गर्ने जोडीहरूलाई सँगै बसेर लामो समय भलाकुसारी गर्ने अवसर प्राप्त हुनेछ भने आज तपाईँको आर्थिक व्यवस्थापन गर्ने शैली अरूका लागि प्रेरणाको स्रोत बन्न सक्छ भने आम्दानीका बाटाहरू पनि फराकिला भएर देखा परेका छन् आजको दिन मिथुन राशि हुने मित्र हजुरको लागि। त्यस्तै गरेर अर्को राशि रहेको छ कर्कट राशि। यदि हजुरको राशि कर्कट रहेको छ भने आज राजनीतिक तथा समाजसेवामा जनताको प्रत्यक्ष सहभागिता सहितको समर्थन प्राप्त हुनेछ भने घर परिवार तथा आफ्नो बारेमा भन्दा पनि समाज उत्थानका लागि समय खर्च हुनेछ। तपाईबाट आफन्तजन आत्मीय मित्रहरूले सल्लाह तथा सुझावको आशा गरेका हुन्छन्। आजको दिन आज गरिने कुनै पनि व्यवसायबाट यहाँलाई प्रशस्तै लाभ हुनेछ, आम्दानी हुनेछ, प्रेमको गाँठो कसिलो हुनेछ। त्यस्तै गरेर आज पति पत्नी बीच विश्वासको वातावरण बढेर जानेछ भने आज सुन्दर पहिरनमा ठाँटिएर अरूको मन जित्न सकिनेछ। कर्कट राशि समय राम्रो देखा परेको छ। अर्को राशि रहेको छ सिंह राशि। यदि हजुरको राशि सिंह छ भने स्वास्थ्य सम्बन्धी समस्या बढ्ने तथा औषधि उपचार खर्च बढ्ने हुनाले सजग हुनुपर्ने समय रहेको छ। आज व्यापार व्यवसायमा आजको दिन लगानी नबढाउँदा राम्रो हुनेछ। वैदेशिक लगानी तथा वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायबाट राम्रै आम्दानी हुनेछ। लामो यात्राको तय हुनेछ। आर्थिक अभावले गर्दा कामहरू समयमा सम्पादन नहुँदा मानसिक तनाव बढ्नेछ। विद्यामा सफलता पाउन अलिकति सङ्घर्ष गर्नुपर्नेछ सिंह राशि हुने मित्रहरूको लागि। अर्को रहेको छ कन्या राशि। यदि हजुरको राशि कन्या रहेको छ भने आज प्राकृतिक स्रोत साधनको प्रयोग गरेर आम्दानी बढाउन सकिनेछ भने तरल पदार्थ तथा औषधिसँग सम्बन्धित व्यवसायमा लगानी गर्दा नाफा बढ्नेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई पाखा लगाई अगाडि बढिनेछ। आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। आज सवारी साधन प्राप्तिको योग रहेको छ तथा भौतिक सामानहरू लाभ हुनेछ। घर परिवार तथा साथीभाइबाट तपाईँको काममा आर्थिक सहयोग पनि प्राप्त हुनेछ आजको दिन कन्या राशि हुने मित्र हजुरको लागि। अर्को रहेको छ आजको दिन तुला राशिको के कस्तो रहेको छ। यदि तपाईँको राशि तुला छ भने निर्णायक पदमा हुनुहुन्छ भने ध्यान दिनुहोला। आज गरिने कुनै पनि निर्णयको सर्वत्र आलोचना हुनेछ। आजको दिन प्रशासनिक कामकाजमा झन्झटिलो प्रक्रिया अवलम्बन गर्नुपर्नेछ भने राजनीतिक तथा समाजसेवामा जनताबाट आलोचना सहनु पर्ला। परिवार तथा आफन्तजनलाई समय दिन नसक्दा मनमुटावको अवस्था सृजना हुनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा कमीको महसुस हुनेछ। बुबा तथा बुबा सरहका अग्रज व्यक्तित्वसँग मनमुटाव बढ्न सक्छ। सजग रहनुहोला आजको दिन तपाईँको लागि तुला राशि। अर्को राशि रहेको छ वृश्चिक राशि। पदीय दायित्व बढ्नेछ भने निर्णय क्षमताको विकास हुनेछ। प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ। उच्च पदस्थ व्यक्तिहरूसँग भेटघाट हुने तथा मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। आत्मीय मित्रजनहरूसँगको चाहिँ शुभचिन्तकहरूको साथ पाइने हुनाले जसोसुकै चुनौतीको पनि सामना गर्न सहज हुनेछ भने टाढिएका मित्रहरूसँगको भेटघाटले यहाँको मन प्रसन्न रहनेछ आजको दिन हजुरको लागि। अब रहेको छ अर्को राशि धनु राशि। यदि तपाईँको राशि धनु रहेको छ भने आज आर्थिक व्यवस्थापनको अभावले विभिन्न अवसरहरू गुम्नेछन्। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष र समय दिनुपर्नेछ। तपाईँको आफ्नै कारणले घर परिवारमा तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ। ऋण तथा रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ। निर्णायक पदमा हुनुहुन्छ भने तपाईबाट समाजलाई असर पर्ने घातक निर्णयहरू हुन सक्छन्, ध्यान दिनुहोला। नयाँ काम सुरु गर्नुभन्दा गरिरहेको कामलाई निरन्तरता दिन सकिन्छ। धनुराशि। अर्को रहेको छ मकर राशि। तपाईको राशि मकर रहेको छ भने व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ। आज विद्यामा तपाई आज अव्वल साबित हुनुहुनेछ। पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न हुनेछ। विवाह बन्धनमा बाँधिने प्रशस्त सम्भावना रहेको छ। मंसिर लागेको छ है। राजनीतिक तथा समाजसेवामा जनताको गतिलो समर्थन पाइनेछ भने आयस्रोत हुने नयाँ कामहरू हात लाग्नेछन्। साङ्गीतिक माहौलमा आज जमघट भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर पनि यहाँलाई प्राप्त हुनेछ भने मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। आजको दिन हजुरको लागि यस्तै रहेको छ मकर राशि। अर्को रहेको छ कुम्भ राशि। यदि तपाईँको राशि कुम्भ रहेको छ भने आज मामा तथा मामलीसँग कुनै कारोबार नगर्नुहोला है। त्यस्तै गरेर आज वाद विवाद तथा प्रतिस्पर्धामा भाग नलिनुहोला, ऋणात्मक नतिजा आउन सक्छ। त्यस्तै गरेर तपाई आर्थिक कारोबार बिग्रने हुँदा घर चलाउन मुस्किल पर्न सक्छ। व्यापार व्यवसायमा गरिएको लगानीबाट नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्ला। विद्यामा सोचे जस्तो प्रगति गर्न अलिकति समय दिनुपर्नेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ। ऋण लाग्ने तथा खर्च बढ्ने हुँदा मन चिन्तित हुनेछ। प्रेममा अविश्वासको वातावरण सृजना हुन सक्छ। आजको दिन कुम्भ राशि हुने मित्रहरूको लागि। अबको क्रममा अन्तिम राशि मीन राशि। यदि तपाईँको राशि मीन रहेको छ भने पढे लेखेका व्यक्तित्वहरूसँगको भेटघाटले अध्ययन तथा अनुसन्धानमा रुचि बढ्नेछ भने बौद्धिक कार्यमा सहभागी भई आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई उछिनेर अगाडि बढ्न सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ। आकस्मिक धन तथा सम्पत्ति लाभ हुन सक्छ। व्यापारिक कुल घरानका मानिससँग भेट गर्ने अवसर प्राप्त हुने तथा व्यापारमा लगानी बढाउन आँट बढ्नेछ। आज आकस्मिक चाहिँ धन प्राप्त हुनेछ। सवारी साधन को चाहिँ योग रहेको छ। आजको दिन समग्रमा राम्रो रहेको छ मीन राशि हुने मित्रहरूको लागि। राशिफलले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि हामी भन्ने गर्छौँ, कार्य गर्न नचढौँ। आजको राशिफल ज्योतिष दुर्गा प्रसाद भण्डारीले लगनफिल ललितपुरबाट ओएस नेपालको लागि तयार पार्नु भएको छ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि हामी भन्ने गर्छौँ, कार्य गर्न नछोडौँ। एक चित्त, दत्तचित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायलाई चाहिँ निरन्तरता दिउँ। सफलता पनि हाम्रै हुनेछ, कहीँ पनि जानेछैन। हामी काम गर्छौँ, आदि छोडेर हिँड्ने बानी गर्छौँ, यो सबैभन्दा नराम्रो हो। कार्यलाई पुरा गर्ने बानी चाहिँ हामीले बसाल्नुपर्छ। हामीसँग महाशक्तिहरू हुन्छ है, धनशक्ति हुन्छ, जनशक्ति हुन्छ, राजशक्ति हुन्छ, आत्मा शक्ति हुन्छ। यी चार शक्तिहरूमा चाहिँ हामी चाहिँ आत्मा शक्तिको विकास गरेर जनशक्तिलाई सङ्गठित गर्न सक्यौँ अनि देशको धन दोहन रोकेर देशलाई आर्थिक दृढता दिन सक्यौँ। राजशक्तिमाथि संयम, सदाचार, मर्यादा एवं संस्कारहरूको चाहिँ हामीले अङ्कुश लगाउन सक्यौँ भने निरङ्कुश राजशक्तिबाट जनशक्ति कुण्ठित हुन जान्छ र फेरि धनशक्तिको दुरुपयोगबाट समाजमा विषमता, हिंसा, अराजकता र अशान्ति पैदा हुन थाल्दछ। त्यसैले हामीले यी महाशक्तिहरूको सही सदुपयोग गर्नुपर्छ हामीले जीवनमा सफल हुनका लागि। जब भ्रष्ट, बेइमान र अपराधी किसिमका मनुष्यहरूको हातमा जनशक्ति र धनशक्ति बढ्छ नि, तब देश र संसारमा हिंसा हुन्छ। हाम्रो देशमा पनि यस्तै भइरहेको छ। अपराध हुन्छ, भय हुन्छ, आतंक हुन्छ, अन्याय हुन्छ, शोषण हुन्छ। यी सबैको चरम सीमामा पुग्छ यी सबै कुराहरू पनि र अन्त्यमा विनाश हुन्छ। जब देश श्रेष्ठ मानिसको हातमा जान्छ, जनशक्ति र धनशक्ति, तब सेवा हुन्छ, सद्भाव हुन्छ, भाइचारा हुन्छ र प्रेम बढ्छ। राष्ट्रवाद, अध्यात्मवाद र मानवतावादलाई चाहिँ हामीले जोगाउन सक्छौँ। यसलाई जोगाउने हामीलाई समय मिल्छ, शक्ति मिल्छ। राष्ट्रमा विकास र समृद्धि आउँछ। असुरहरूलाई जब जब सत्ता र सम्पत्ति अनि शक्ति दियो नि, उनीहरूले विनाश गरे, तर देवताहरूले सत्ता, सम्पत्ति र शक्तिको सदुपयोग गरे, उपयोग गरे, सधैँ मानवताको विकासका लागि गरेका छन्। त्यसैले सही व्यक्तिलाई देशको कानुन, देशको सत्ता, देशको राजनीति, देशको चाहिँ सम्पूर्ण कुरा जाहोस्, सही व्यक्ति सरकारमा जाओस्, सही व्यक्तिले देशलाई चाहिँ रक्षा गरोस्।
हामी जनताको पनि रक्षा गरोस्, यही कामना, शुभकामना र हामी सबैले यो कुरा गर्न पनि सकौँ। र धेरैले मलाई "Can you speak English" भनेर लेखिरहनु भएको छ है, माफ गर्नुहोला, हामी नेपालमा छौँ र धेरै नेपालीहरू हाम्रा साथी हुनुहुन्छ, धेरै नेपालीकै लागि यस कार्यक्रम तयार भएकोले हाम्रा चाहिँ त्यस्तो लेख्ने साथीहरूलाई म माफी माग्छु, मैले त्यो गर्न सकिनँ। र कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ? मनपर्छ भने सल्लाह सुझाव, मन पर्दैन भने पनि सल्लाह सुझाव दिनुहोस्। मलाई हिजो धेरैले चाहिँ कान किन छोपेको भन्नुहुँदै थियो है, धेरैले कपाल बाँध भन्नुभयो, मैले बाँधेर आएको छु। ड्रेसअपको कुराहरू यहाँहरू गर्नुहुन्छ, यहाँहरूले दिएको कमेन्टलाई नै म आधार मानेर आफूलाई सुधार गर्दै लाँदैछु। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोला, मनपर्छ भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। यहाँहरूकै सल्लाह सुझाव र मायाको सधैँभरि अपेक्षा राख्दछु म। ओएस नेपालको यस राशिफलको प्रत्यक्ष कार्यक्रमलाई तपाईले रेकर्डेड पनि हेर्न सक्नुहुन्छ र चाहिँ हामीलाई माया दिएर हौसला दिन सक्नुहुन्छ। हवस् त, आजको लागि ओएस नेपालको प्रत्यक्ष प्रसारण आजको राशिफलबाट प्रजिता पनि बिदा चाहन्छु। कार्यक्रम हेरेर, सुनेर, लाइक गरेर, सेयर गरेर, कमेन्ट गरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई हृदयबाट नै आभार व्यक्त गर्दै आजको यो शुभ र स्वर्णिम बसाइबाट ओएस नेपालको सम्पूर्ण परिवारसहित प्रजिता पनि आज्ञा चाहन्छु। तपाईको दिन सफल रहोस्, यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको यो बसाइबाट ओझेल पर्न चाहन्छु। हस् त, नमस्कार, शुभ दिन।